Hello everyone, welcome back to my YouTube channel. New day new ब्लगका साथ म फेरि पनि उपस्थित भइसकेकी छु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै यो ब्लग चाहिँ स्टार्ट गर्न जाँदैछु। सो साथीहरू, बेबी हेलो गरिदिनु।
हेलो।
सो साथीहरू, आज चाहिँ म काठमाडौँ जाँदैछु मामु छोरा भएर। मेरो 2-4 दिन पर्सनल काम छ, त्यही भएर म चाहिँ काठमाडौँ जाँदैछु। मेरो ब्याग चाहिँ रेडी भइसक्यो। अब हामी चाहिँ बसको वेटिङमा छौँ। आजको मेरो दोलखादेखि काठमाडौँसम्मको यात्रा कस्तो हुन्छ let's see. कस्तो पुरै उग्रेको जस्तो नि भएको छ, पानी पर्ने पर्ला पर्ला जस्तो नि भएको छ। कस्तो हुन्छ, चिसो चिसो छ है एकदम यतातिर चाहिँ। बसको वेटिङमा बस आउन लाग्यो। बेबी उसलाई यहाँ दिक्क लागिसक्यो बस कुर्दा कुर्दा, अब आइपुग्न लाग्यो बस। फाइनल्ली आइपुग्यो, बस आयो, अब जाने हामी। तामाकोसी आइपुग्यौँ हामी। बसमा यत्तिको सुविधा चाहिँ हुनु पऱ्यो खुट्टा राखी राखी जानलाई। कस्तो भइरहेछ? एम्मी भमिट जस्तो भएको छैन। सो गाइस, हामी चाहिँ तामाकोसी पुग्यौँ। अब यहाँबाट लाग्छ अझै। हिँड्दा यत्तिकै सुविधा चाहिँ हुनु पऱ्यो है खुट्टा राखेर जानलाई। साथीहरू, मैले चाहिँ यता भोइस म्युट गरेको छु, म्युजिक बक्स आइरहेको थियो अनि कपिराइट लाग्छ भनेर भोइस चाहिँ म्युट गरेको छु मैले। सो गाइस, हामी चाहिँ चरीकोट आइपुग्यौँ भर्खर भर्खरै। 10:15 भइसक्यो, कति बेला पुग्ने हो? के भयो, गर्मी भयो? अलिक जाडो भइहाल्छ।
हुँदैन अहिलेसम्म। घाम त्यसमा छ कि।
अब यहाँ एकछिन रोकिरहेको छ, एकछिनपछि जान्छ होला बस। फुकानी
बिहानदेखि लगाएको लुगा अहिलेसम्म।
बिहान जाडो थियो, अब अहिले चाहिँ गर्मी गर्मी भयो अरे, फेरि जाडो भइहाल्छ माथितिर।
अनि साथीहरू
के खाने त्यो भन्दैन साथीहरूलाई तिमीले?
मैले यहाँ कुरमुरे खाएको। अब यहाँ हेर्नु साथीहरू, हेलो हेलो साथ, हेलो हेलो दादा दिदीहरू, मैले यहाँ किटक्याट पनि छ, यहाँ चक्लेट छ, अनि यहाँ चक्लेट पनि छ, यहाँ यस्तो चक्लेट छ, यस्तो दुईटा छ, कुरकुरे छ, के के अनि
म ओरेन्ज खान्छु। कुरमुरे छ। ओरेन्ज खाने कि नखाने तिमी? ओरेन्ज खाँदै जानु पऱ्यो, गाउँकै हो यो चाहिँ।
गाउँकै ओरेन्ज हो यो, तर मिठै छ यो ओरेन्ज। दिनु मलाई पनि कस्तो सबै खुरखुर खाएको।
मिठो छ है, बुल्ले खाऊ।
मलाई त गेरा छैन।
रहन्छ। बस त पुरै खाली छ। डङडङ चरीकोटबाट हिँड्यो अब। हिँड्यो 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 हिँड्यो।
सो गाइस, हामी चाहिँ अब मुडे आइपुग्यौँ। अब यहाँ खाना खाएर फेरि हामी लाग्छौँ। सो गाइस, हामीले मुडे आएर खाना पनि खायौँ। भेज खानाको 200 रुपियाँ अरे यहाँनिर। खाना खाएर हामी यहाँनिर थोरै छुर्पी लिएर हिँडेको हामी खानालाई।
अनि यहाँ थोरै चिप्स लिएर हिँड्ने यस्तो।
कस्तो चिसो छ यहाँनिर त हो। अब हिँड्छौँ, 12:30 भइसक्यो यहाँ आइपुग्दाखेरि नै। कतिखेर पुग्ने हो?
कति छिटो भएको यो के कस्तो मिठो हुन्छ।
हो, खाना कस्तो भयो?
मिठो।
बाबुले धेरै खाना खाएन, मैले पनि थोरै खाना खाएर हामी।
कस्तो दालमा हाम्रो साग पकाएको, मिठो चिज पकाएको छ मलाई।
मुडे बजार चाहिँ यही हो, यस्तै छ यतातिरको। एकदमै चिसो चिसो, हिउँ पनि पर्छ यतातिर, यस्तै छ।
साथीहरू, साथी, हेलो हेलो
गाइस, हामी चाहिँ खाडी चौर आइपुग्यो।
हेलो हेलो।
दोलन घाट आइपुग्यो। गाइस, हामी चाहिँ धुलीखेल आइपुग्यौँ। टाउको दुखेर गाडी लागेर पुरै हालत खराब भएको छ। साँगा आइपुग्यो, साँगा साँगा।
2 नम्बरमा सारा।
2 नम्बरमा साँगा।
म चाहिँ झरिसक्यौँ, अब रुममा जाँदैछौँ। भाइ लिन आएको छ मलाई चाहिँ, अब रुममा जानेछौँ हामी। साथीहरू, म रुममा आएर एकछिन बाहिर निस्किनु पऱ्यो। यहाँ पर चाहिँ एकछिन त्यो मार्टमा क्रिसमस ट्री, आज क्रिसमस डे हो नि त, त्यही भएर क्रिसमस ट्री हेर्न जानु लागेको हामी चाहिँ। भाइ, म अनि मेरो छोरो हामी जान्छौँ। अब जाँदैछौँ, एकैछिन 10 मिनट नै लाग्दैन।
मेरो आइसक्रिम खाने हो।
म त गाडी किन्नु।
फाइनली आइपुग्यौँ आउन चाहिँ हामी मेरो क्रिसमस ट्री हेर्नलाई।
फोटो खिच्ने होला नि होइन?
फोटो खिच। गाइस, यहाँ चाहिँ मजाले क्रिसमस लागेको रहेछ, एकदमै प्याक प्याक।
मैले भने।
सो साथीहरू, हामी चाहिँ क्रिसमस ट्री हेरेर पनि फर्किसक्यौँ। एकदमै भिड हुँदो रहेछ, जे भए पनि फर्स्टचोटि देखेको मैले चाहिँ, अहिलेसम्म देखेको थिएन, रमाइलो भयो। आजको भिडियो चाहिँ मेरो यहीसम्म। कस्तो लाग्छ तपाईँहरूलाई मेरो भिडियो? नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यति भन्दै म चाहिँ भ्लग यहीँ इन्ड गर्छु। Please like, comment, share and subscribe गरिदिनु होला। बाई बाई साथीहरू।